आज बौद्धस्थित बौद्ध स्तूपाको प्राङ्गणमा कानिङ सेडुबलिङ सेतो गुम्बाको तर्फबाट बुद्ध पूजा, आदितारा पूजा र पर्णसवरीको पूजा सम्पन्न भएको छ। विशेष गरी अहिले संसारमा भइरहेको हत्या, हिंसा, त्रास एवं महामारी जस्ता डरलाग्दा रोगहरूबाट मुक्ति मिलोस् भन्ने कामना सहित यो पूजाको आयोजना गरिएको हो।
अहिले विश्वमा अशान्ति भइरहेको छ र विशेष गरेर छिमेकी देश चीनमा रोगले च्यापिरहेको छ, सताइरहेको छ। त्यो रोग चाहिँ ज्यानै लिने रोग भएको कारणले गर्दा विशेष गरेर यो गुम्बा र यो रोगलाई निवारण हुनुको लागि, गर्नुको लागि विशेष गरेर छोकी निमा रिम्पोछेले सबै हाम्रो चेलाहरूलाई सरसल्लाह गरेर यो रोग चाहिँ निवारण हुनुको लागि सहभागी भएमा कस्तो होला भनेर विचार लिएर यहीँ बौद्ध अब तीर्थस्थलमा बसेर अनि चाहिँ सबैको लागि कल्याण होस् र आफ्नो लागि पनि सुरक्षा हुने, अरू रोगहरूलाई पनि निवारण हुने र विशेष गरेर मृत्यु भएकाहरूलाई पनि शान्ति मिल्ने, शान्ति मात्रै नमिलेकन उहाँहरूले हामी आजको धर्मद्वारा बुद्ध ज्ञान प्राप्त गर्न सक्ने यो चार किसिमबाट विशेष गरेर यो उद्देश्य लिएर गर्नु भएको हो।
श्रद्धेय गुरुवर क्याब्जे छोकी निमा रिम्पोछेज्यूमा महाकरुणा उत्पन्न भई हाल छिमेकी राष्ट्र चीनको वुहान प्रान्तबाट सुरु भई विभिन्न देशहरूमा समेत फैलिरहेको कोरोना भाइरसबाट मृत्यु हुनेहरूमा दुःख नहोस्, सुख शान्ति मिलोस्, तुषित भुवनमा जन्म लिन सकुन् र बोधिज्ञान प्राप्त होस् भनी प्रार्थना र श्रद्धाञ्जली समवेदना प्रकट गर्नुका साथै तीव्र गतिमा फैलिरहेको ज्यानमारा रोग कोरोना भाइरस चाँडोभन्दा चाँडो निर्मूल हुनको साथै यो रोगबाट ग्रसित बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित यो पूजाको आयोजना गरिएको हो।
Today we're here for a practice, for a puja, which are the Parnashavari and also Ye Yin Fo Mu in Chinese, and also the Outer Tara Sadhana. We're practicing this, it's especially because of the coronavirus going around in China and also going around internationally these days. So we feel really sad about whoever are suffering because of this disease. So because of our Guru's blessing and out of bodhicitta and compassion and also for all the sentient beings. So today we are here and practice, and we wish the disease of China going to be clarified soon, and also because everyone, we're all connected, so we wish everyone to be healthy and happy. Yeah, thank you.
यो पूजालाई सफल पार्नका लागि बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मध्येको एक बौद्ध स्तूपमा बोधि चित्तोत्पाद भएका बौद्ध गुरुहरू, लामा एवं आनीहरू र नेपाल लगायत विभिन्न देशका उपासक उपासिकाको उपस्थिति रहेको थियो। खास गरी बौद्ध ग्रन्थहरूमा उल्लेख भए अनुसार कलियुगमा आउने हरेक दुःख कष्ट र महामारी जस्ता समस्याको समाधान गर्ने जिम्मा लिनुभएको आर्य तारा र 21 तारामध्ये 20औंमा पर्ने पर्णसवरी ताराको पूजा र आराधनाद्वारा सारा दुःख कष्ट एवं छिमेकी मुलुक चीनमा फैलिरहेको महामारीको अन्त्य हुने कामना सहित बुद्धको पूजा एवं मन्त्र, ताराको पूजा एवं मन्त्र र महामारी जस्ता रोगहरूलाई चटक्क निको बनाउने पर्णसवरीको पूजा एवं मन्त्र र गुरु रिम्पोछेको आराधना गरिएको थियो।
छिमेकी देशमा आपद विपद र एकदमै रोगले च्यापिरहेको, त्यो पनि ज्यानले लिने रोग असाध्यै अब दुःख भइरहेको बेलामा सहयोग पुगोस् भनेको कामनाले गर्दा अनि यो विशेष गरेर यो आर्य तारामा पनि 21 तारा हुन्छ। 21 ताराभित्र पनि विश्वेश्वरी भन्ने तारा र निरोगी हुने तारा र रोग निवारण हुने तारा विशेष उहाँले आशिका गर्नुभएको र त्यसमाथि पनि उहाँले चाहिँ जिम्मा लिनुभएको छ। जो मान्छेले आपद विपद हुने बेलामा यो प्रार्थना गरेमा छिटोभन्दा छिटो निको हुन्छ। जस्तै पानी पर्ने बेलामा चट्याङ आउँछ, जस्तो चट्याङ छिटो आउँछ त्यो जस्तै रोग पनि त्यस जस्तै छिटोभन्दा छिटो निवारण हुन्छ भन्ने छ। तर हुनुको लागि एउटा पवित्र स्थल चाहिन्छ र पवित्र मन चाहिन्छ र कल्याण हुने चाहिँ अब बोधिचित्त हुनुपर्छ। त्यो तिनवटा अब द्वारा चाहिँ हामीले धर्म गर्न सकेमा राम्रो हुन्छ भन्ने कुरा मनमा राखेर नै विश्वास गरेर नै यहाँ आर्य ताराको पूजा गर्यो र त्यसको साथै चाहिँ अनि बुद्ध पूजा गर्यो, बुद्ध ज्ञान प्राप्त गर्नुको लागि आर्य तारा पूजा गर्यो, दिन दशा हटाउनुको लागि र विशेष तारा निरोगी तारा विशेष अहिले आपद विपद परेको बेलामा गर्ने चाहिँ पूजा हो। त्यसकारण चीनमा भएका कोरोना रोगमा छिटोभन्दा छिटो शीघ्र लाभ रहोस् भन्ने कामनाका साथ यहाँ छोकी निमा रिम्पोछेको चेलासहित सबै मिलेर विशेष गुरुको दया माया करुणाद्वारा गर्नुभएको यो कार्यक्रम हो।
महाकरुणा उत्पन्न गराई यस्तो ठूलो धर्मको कार्य गरी महामारी निर्मूल एवं विश्वशान्तिको कामना गर्नुहुने श्रद्धेय गुरुवर क्याब्जे छोकी निमा रिम्पोछेज्यूमा हामी साधुवाद टक्र्याउँदछौँ।
गुरुले चाहिँ सबैले अभिषेक दिनुभयो, त्यसको जलप्रसाद दिनुभयो। अब यसरी जलप्रसाद दिँदाखेरि चाहिँ त्यसमा चाहिँ अब आफ्नो समाधिको बलले, मन्त्रको बलले त्यसमा चाहिँ शोधन गरेको हुन्छ, त्यसमा चाहिँ अधिष्ठान गरेको हुन्छ। त्यो जल प्राप्त गर्नाले मात्र पनि रोगहरू चाहिँ निवारण गर्ने शक्ति हुन्छ भनेर हामी मान्छौँ।
आदरणीय गुरु छोकी निमा रिम्पोछेज्यूबाट कोरोना भाइरस चाइनामा पनि चाँडैभन्दा चाँडै सीमित भएर निको होस् र विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिँदै गरेको नफैलियोस्, नेपालमा पनि नफैलियोस्।